यो दृश्य सेना दिवसका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा गरेको विशेष समारोहको हो। प्रत्येक वर्ष महाशिवरात्रि पर्वकै दिन नेपाली सेनाले विभिन्न कार्यक्रम गरी आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। दिवसका अवसरमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शिवरात्रि र सेना दिवस लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। राइफल र तोपबाट महाशिवरात्रि बढाइ गर्दै सैनिक र नेपाली परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन भएको थियो। 2047 साल अघिसम्म घोडे जात्राको दिन आफ्नो स्थापना दिवस मनाउँदै आएको सेनाले त्यस यता महाशिवरात्रि पर्वका दिन सेना दिवस मनाउँदै आएको छ। दिवसको अवसरमा विपद तथा युद्धका बेला सेनाले प्रयोग गर्दै आएका विभिन्न सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन भएको थियो। मौसमी खराबीका कारण यसपटक फ्रीफल जम्प नगरेको सेनाले कला, कौशल र क्षमता प्रदर्शनका क्रममा कवाज, खुकुरी ड्रिल, पिटी, तेक्वान्दो, राइफल तथा तोपबाट बढाई र रेस्क्यु कारवाहीको डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेको थियो।
देशमा वर्षेनी हुने विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरूमा नियमित उद्धार कार्य।
Upon the completion of the fire rescue operation, the firefighting team will now return to the base. Likewise, the rescued people will be transferred to a safe area.
मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता रक्षाका लागि साथै विपद व्यवस्थापन र विकास निर्माणमा समेत खटिने नेपाली सेना राष्ट्रिय सुरक्षाका अलावा शान्ति स्थापनाका लागि विभिन्न मिसनमा खटिने गरेको छ। सन् 1819बाट साङ्गठनिक रूपमा स्थापना भएको नेपाली सेनाले विभिन्न कालखण्डमा गौरवपूर्ण गाथा बोकेको छ।
The rifles fire salute in question.
2047 सालसम्म घोडे जात्राको दिन आफ्नो स्थापना दिवस मनाउँदै आएको नेपाली सेनाले त्यस यता महाशिवरात्रि पर्वको अवसर पारेर सेना दिवस मनाउँदै आएको छ। काठमाडौँको टुँडिखेलमा आयोजित सेना दिवसको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतका विशिष्ट पाहुनाहरूको उपस्थितिमा नेपाली सेनाले आफ्नो कला, कौशल र क्षमता प्रदर्शन गरेको छ। क्यामेरामा दिपेन्द्र थापा मगरका साथ पुष्कर खतिवडा, काठमाडौँ।